स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ। आजको विषयमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ एलिजा फाउन्डेसनकी अध्यक्ष एलिजा गाैतम हुनुहुन्छ। उहाँले यस फेदाप गाउँपालिका वडा नम्बर 5 इसिबुमा रहेको श्री सिंहदेवी आधारभूत विद्यालयका करिब 120 जना बालबालिकाहरूलाई चाहिँ न्यानो कपडा वितरण गर्नुभएको छ। यसै विषयमा रहेर कुराकानी गर्नका लागि उपस्थित भएको छु। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला भन्दै म आजको यस कार्यक्रमका अतिथिज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँले कार्यक्रममा।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुरलाई?
मलाई पनि एकदमै आरामै छ, सन्चै छ भन्नुपर्छ।
हजुर,
जस्तो यस विद्यालयका होइन बालबालिकाहरूलाई चाहिँ तपाईँले न्यानो कपडा वितरण गर्नुभयो, यो भिडियो हेरेर बस्नुहुने दर्शकको लागि भएपछि जानकारी दिनुहोस् न।
सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद र जति पनि अब यो इन्टरभ्यू अहिले हेरिराख्नु भएको छ सबै महानुभावहरूलाई सर्वप्रथम त मलाई एकदमै खुसी लागेको छ र मलाई चाहिँ अब सानैदेखि एकदमै समाजसेवा अरूलाई सहयोग गर्न पाउँदा एकदमै खुसी, एउटा मनमा एकदम सन्तोष मिल्ने व्यक्तिमा म पनि पर्छु होइन। अनि त्यही भएर मैले सकेको सहयोग यसरी गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र हामी सबैले आफ्नो, मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो मन हो। आफ्नो हामीले चाह्यौँ भने चाहिँ आफूमै भर पर्छ। हामीले चाह्यौँ भने हामीसँग 1000 रुपियाँ छ भने हामी 500 कसैलाई सहयोग गर्न सक्छौँ। जो चाहिँ खाँचोमा हुनुहुन्छ, जसलाई चाहिँ सहयोग चाहिएको छ त्यो व्यक्तिलाई हामी गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
जस्तो फेदाप गाउँपालिकामा होइन धेरै विद्यालयहरू छन्, तर यही विद्यालयले चाहिँ
हजुर, होइन यस्तो अब नेक्स्ट टाइम म अर्को विद्यालय पनि गर्छु होइन, किनकि अब एकैचोटि सबै विद्यालय गर्न पनि सकिँदैन नि त। अनि त्यही भएर अब टाइम पनि हुँदैन र एकैचोटि किन सबै गर्नु, अब म फेरि अर्को नेक्स्ट मन्थमा आउँछु होइन। अनि त्यही भएर अहिले चाहिँ यो विद्यालय, अनि अब अर्को चाहिँ अर्को विद्यालय मेरो टार्गेटमा छ।
फाउन्डेसन मार्फत होइन विगतका समयमा कुन कुन क्षेत्रमा चाहिँ सहयोग गर्नुभएको छ यसो जानकारी दिनुहोस् न।
हजुर, सहयोग त मैले हेर्नुहोस् यो फाउन्डेसन नै नभन्दै पनि मैले अगाडिदेखि धेरै नै सहयोग गर्दै आएको छु होइन, तेह्रथुम बाहेक पनि। र अहिले चाहिँ मैले एलिजा गाैतम फाउन्डेसनबाट सबैभन्दा मैले अहिलेको हालसालै गरेको सहयोग अब एम्बुलेन्स हजुरलाई थाहा छँदैछ, तपाईँ पनि यहीँ हुनुहुन्थ्यो, म बाहिर थिएँ र पनि मेरो मम्मीलाई चाहिँ मैले पठाएको थिएँ एम्बुलेन्स हस्तान्तरण गर्नलाई।
हजुर हजुर हजुर
त्यस पछाडि पनि लगभग 3-4 लाख जतिको मेडिकल यो स्ट्रेचरहरू समथिङ यो के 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 होइन, 3-4 लाख जति बजेटको मैले सहयोग गरेको थिएँ। त्यतिखेर पनि म पनि उतै थिएँ, मम्मी पनि उतै हुनुहुन्थ्यो। मैले कोही कोही व्यक्ति मार्फत मैले हस्तान्तरण गरेको थिएँ र गर्दै आइरहेकै छु। हजुर
हजुर, अहिले यहाँ तेह्रथुमको फेदाप गाउँपालिका आइपुग्नु भएको छ होइन, कति दिन भएर कति समय रहनुहुन्छ यहाँ?
हजुर, म भोलि फर्किँदैछु। म नानी पनि सँगै लिएर आएको छु, उसको चाहिँ पढाइ बिग्रिन्छ। अब आफू एक्लै आएको थिएँ भने म अलि दिन बस्थेँ यहाँ। अब हाम्रो वडा अध्यक्ष, उपाध्यक्ष, हाम्रो सभा सबैसँग बसेर म केही विकासको सरसल्लाह गरेर एउटा केही प्लानिङ योजना बनाएर जान्थेँ, फर्किन्थेँ होला। तर मेरो चाहिँ नानी सँगसँगै ल्याएर म नानीको पढाइ बिग्रिन्छ भन्ने कारणले चाहिँ म फेरि फर्किहाल्ने मेरो कार्यक्रम छ, तर पनि म फेरि आइहाल्छु। हजुर,
जस्तो यो कार्यक्रममा आउनुभएको छ वितरण कार्यक्रममा, यही कार्यक्रमलाई लिएर आउनुभयो कि अन्य कुनै कार्यक्रम काम पनि?
अनि यही वितरण कार्यक्रम।
यही वितरण कार्यक्रम हुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन, यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण तेह्रथुमवासीलाई, जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
हजुर, फेरि पनि सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति कहाँदेखि यति टाढादेखि यहाँ आउनुभयो, एकदमै खुसी लागेको छ। हजुरहरूको माया, साथ, आशीर्वाद सधैँ यसै गरी पाइराखौँ र सधैँ यसै गरी यहाँ आएर सहयोग गर्न पाइराखौँ र म गर्छु पनि। त मैले अघि पनि भनिसकेको छु होइन, हजुर हेर्न सक्नुहुनेछ भिडियो। अझै पनि मेरो चाहिँ प्लानिङ योजना एलिजा फाउन्डेसन मार्फत म आफैले पनि धेरै काम गर्न बाँकी छ र हजुरहरूको सरसल्लाह मेरो फेसबुक मार्फत हजुरले मलाई पठाउन सक्नुहुन्छ, म हेर्छु र केही कसैलाई केही अब हुन्छ नि सहयोग चाहिएको छ, केही पऱ्यो, केही दुःख आइलागेको छ भने म सधैँभरि हजुरको साथहरूमा रहिरहन्छु।